धतुरे हुनुहुन्छ नि, उहाँलाई पनि अब कान्छी श्रीमती चाहिएको नगरौँ, यति माया गर्नुहुन्छ त्यस।
धतुरेको सौदा बुढीको सौदा बनाएर पो जानुभएछ तपाईँ त। ओके मेलिनाजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
पछिल्लो समय एकपछि अर्को म्युजिक भिडियोहरू देखिरहेको छौँ, तपाईँका सिरियलहरू पनि आइरहनु भएको छ। ठ्याक्कै पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले खासै भन्नुपर्दाखेरि बढी बिजी भनेको सिरियलतिरै छु होइन, दुईवटा सिरियलहरू गरिरहेको छु, त्यत्तिकै बिजी भइरहेको छु। अलिक बिचबिचमा म्युजिक भिडियो पनि भइरहेछ।
त्यही त, तपाईँका अब अपडेटहरू हेर्ने हो भने पनि म्युजिक भिडियो पनि देखिन्छ होइन, अझ सिरियलतिर नि आउनु भएको छ। सिरियल खास कुन कुनमा गर्नुभएको छ अहिले?
सिरियल चाहिँ यो कान्तिपुर च्यानलबाट दिन्छ, रिसानी माफ भन्ने होइन, हो त्यो मङ्गलबार 7 बजे। अनि अर्को बुधबार दिन्छ AP1 च्यानलबाट क्या जमाना भन्ने सिरियल।
दुईवटा सिरियलमा अहिले भ्याइ नभ्याइ छ। अब दुईवटा सिरियल भनेपछि हप्तामा दुईचोटि आउने भनेपछि त्यहाँ 2 दिन बिजी हुनुपर्छ। म्युजिक भिडियो पनि देखिरहेको छौँ होइन।
2 दिन मात्रै नै हुँदैन, यसो अब कहिलेकाहीँ हामी अलि बढी नै हुन्छौँ, किनकि अर्को एपिसोडको लागि पनि सुटिङ गरेर राखिराखेको हुन्छौँ होइन, त्यसै कारणले गर्दाखेरि बिजी भइराखिन्छ हप्तामा 4 दिन 5 दिन जे होस्।
यसरी कलाकारितामा आएर बिजी भइरहँदाखेरि होइन, भर्खर नयाँ हुनुहुन्छ, केही पाइला टेक्दै हुनुहुन्छ, के हो खास लक्ष्य हो अथवा तपाईँको होइन केही रमाइलो मात्रै हो, केही क्षण मात्रै गर्ने हो भनेर हो कि अथवा उद्देश्य भएर आउनुभएको हो कि?
खै के भन्नु के भन्नु, अब रमाइलो भनौँ भने अब रमाइलोमा पनि बितेको छैन, अनि उद्देश्य भनौँ भने अब केही गर्न सकिरहेको छैन, अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ होइन। अब भएछ भने अब उद्देश्य नै भनौँला, अहिलेसम्म चाहिँ भएको छैन, ठिकै छ अहिले।
उद्देश्य एउटा उद्देश्य लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि होला त्यो कुरा। अब म्युजिक भिडियो कुराकानी गरौँ न। सुरुवात त तपाईँले म्युजिक भिडियोबाट आएपछि मात्रै सिरियल गर्नुभयो होइन, कहिलेबाट सुरु गर्नु त कति भयो खास समय?
हो एकदमै हो। मैले म्युजिक भिडियो खेल्न सुरु भएको चाहिँ अब असारमा 2 वर्ष हुन्छ होइन, धेरै भएको छैन। मैले फर्स्ट भिडियो गर्दाखेरि असारमा नै गरेको हो। अब
यो 2 वर्षको अन्तरालमा कतिवटा जति पुगेछ तपाईँको?
2 वर्षमा मैले 40वटा जति गरेँ होला मैले म्युजिक भिडियो।
40वटा म्युजिक भिडियो। यो पनि एउटा नवकलाकारका लागि धेरै हो होइन। तपाईँ आफूले केही गर्न सकेको छैन भन्नुभएको छ, तर 40वटा म्युजिक भिडियो केही सिरियलमा आउनु भनेको एउटा त्यो फड्को मार्ने लक्षण देखिएको भन्ने बुझ्नुपर्छ। सुरुवातमा कुन चाहिँ म्युजिक भिडियो थियो सम्झिनुहुन्छ?
सुरुवातमा मैले गरेको थिएँ मिलन लामाले र पवित्रा भण्डारीले गाउनुभएको कसले मर्ने बेला कसले दिन्छ पानी भन्ने हो, त्यसमा गरेको मलाई याद छ। त्यो चाहिँ हल्का कमेडी टाइपको हो होइन, ठिकै त्यही गीतबाट नै म आएको हो। अहिले अब बिस्तारै बिस्तारै भइरहेछ, जस महिनामा एक दुईवटा भनी नि भइरहेछ।
अनि कसरी यो क्षेत्रमा लाग्नुभयो खास तपाईँ? अब म्युजिक भिडियो अथवा अभिनय अथवा कलाकारिता मोडलिङ क्षेत्रमा लाग्छु भन्ने कसैले श्रेय दियो होइन, पहिल्यैदेखि मन थियो अथवा बल्ल अहिले आएर गर्नुभयो?
मन चाहिँ मलाई भन्नुपर्दाखेरि बच्चैदेखि नै अलिअलि मन थियो होइन, किन चाहिँ अब त्यस्तै त्यस्तै भयो। अब पहिल्यैदेखि डान्सहरू गर्न मन पराउने, डान्स चाहिँ मैले खासै उ गरिनँ। अनि अहिले आएर म डान्स सिक्दै थिएँ, कोटेश्वरमा बस्छु म होइन, कोटेश्वरमा डान्स सिकिरहेको थिएँ। अनि त्यहाँबाट सरले चाहिँ मलाई त्यतिखेर त एकदम रमाइलो लाग्ने कि क्यामेरामा देखिन पाउँदा पनि ओहो कस्तो न होला जस्तो लाग्थ्यो। अनि त्यहाँ सरले मेलिनाजी हजुरलाई एउटा सानो रोल गर्नुपर्ने छ, गरिदिनु न भन्नुभयो होइन। अनि मैले खुसीले के हुन्छ नि त म गरिदिन्छु भनेको, त्यो पनि आमावाला बन्नेवाला थियो कि, अनि ठिकै छ भनेर म खुसी हुँदै गएँ। अनि त्यहाँ गरेपछि त्यो म्युजिक भिडियो सायद आएको पनि छैन अहिलेसम्म, मेरो लागि त त्यो लक्की नै हो होइन, तैपनि त्यो चाहिँ निस्केको छैन। अनि त्यहाँबाट अनि त्यो गीत गरे लगत्तै एक हप्ता पछाडि उहाँले त्यही मिलन लामाको गीतमा उ गर्नुभयो, अफर दिनुभयो, राम्रो छ तपाईँको एक्टिङहरू, अनि त्यहाँबाट अनि तपाईँले राम्रो गर्नुहुँदो रहेछ, क्यामेरा फेसहरू राम्रो आउँछ भनेर अनि दिनुभयो। अनि त्यहाँबाट नसा लाग्दै गयो।
एउटा खेलिसकेपछि अथवा एउटामा आइसके पछाडि सबैले तारिफ गर्नुहुन्छ अथवा यस्तो राम्रो देखिँदो रहेछ गर्नुहोस् भनिसकेपछि तपाईँ त्यसरी आउनुभयो होइन।
हजुर, त्यसरी नै आएको।
अहिलेसम्म छोटो समयमा धेरै भन्नुपर्छ, तपाईँ भनिहाल्नु भएको छ, मैले भने 40वटा म्युजिक भिडियो गरिरहँदाखेरि अझै पनि आफ्नो अभिनयमा अथवा आफ्नो मोडलिङ क्षेत्रमा आफूले गरेको कुराहरूमा चित्त नबुझेको कुराहरू छ अथवा यो गर्न सकिरहेको छैन है, मैले यो गर्न सकिरहेको छैन भन्ने?
चित्त नबुझेको कुरा भन्दाखेरि चाहिँ अब के भन्नु, सधैँभरि एउटै कुरा आइरहन्छ है। अब मलाई चित्त बुझेको छैन भन्दा पनि अब दर्शकले रुचाउने कुरा हो। दर्शकलाई चाहिँ भन्नुहुन्छ सबैजनाले अलिकति जिउ मेन्टेन गर्नु, अरू सबै ठिक छ भन्नुहुन्छ। मलाई पनि त्यही नै हो, चित्त नबुझेको कुरा भनेको त्यही हो। अब अरू त मैले प्रायः सकेको गरिरहेको छु। डान्स बिट त म खासै गर्दिनँ, त्यो पनि अब एक्टिङहरू गर्ने त अब छँदैछ, त्यही भएर अब अलिकति चित्त नबुझेको भनेको मेरो शरीर नै हो।
आफ्नो शरीर मोटो बना होइन, घटाउनु पर्यो। जसलाई पनि जुनसुकै नायिका अथवा जसलाई पनि एउटा स्लिम बनाऊ भन्ने हुन्छ।
हजुर,
अब यो पछिल्लो समय त विभिन्न प्रविधिहरू आएका छन् होइन, त्यो स्लिम बनाउने, तपाईँ किन लाग्नु भएन त्यो कुरामा?
मैले लाग्न त म सबै प्रविधिबाट वाक्क भएर बसेको के, अब जे गर्दा नि भएन, जे गर्दा नि भएन, त्यही भएर होस् भनेर छोडिदिएको। म मोटोमै चिनिन चाहन्छु कि मोटो कलाकार भनेरै।
यो पक्कै पनि कलाकार क्षेत्रमा मोटै भएका कारणले पनि धेरै पहिचान बनाएका छन् होइन। तपाईँ पनि अब खास मोटोपनले गर्दाखेरि चाहिँ यो म्युजिक भिडियो छोडे अथवा यतिवटा म्युजिक भिडियो छोडे भन्ने चाहिँ छ र त्यस्तो?
त्यस्तो छैन, त्यस्तो छैन। अब अरूले अब मलाई नभनेको भए त बेग्लै कुरा होइन। अब मैले अफर आएको यस्तो गर्ने भनेकोमा चाहिँ मैले गरि नै राखेको छु। अब यो मोटो कारणले यता त्यता भनेको चाहिँ छैन, थाहा छैन। हजुर,
ओके, अब अहिलेको कुराकानी गरौँ न। ठ्याक्कै निस्किने खालको म्युजिक भिडियोहरू सुट भइसके पछाडि यो चाहिँ निस्किँदैछ भन्ने कसको छ?
अहिले हालसालै अस्ति भर्खर हाम्रो आज 3-4 दिन भयो होइन सुटिङ भएको। तेजेस रेग्मी र विष्णु माझीले गाउनुभएको छ एउटा पुरानो डायरी भन्ने गीत होइन, त्यो अस्ति भर्खर सुटिङ भयो। अनि फेरि अर्को पनि उता लमजुङ दुरा डाँडा भन्ने गीत छ, तेजेस रेग्मी र सम्झना भण्डारीले गाउनुभएको हो। त्यो दुइटा चाहिँ अहिले हालसालै आउने क्रममा छ, सायद वैशाखमा आउँछ। अनि फेरि श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्ल मेरो दाइ भाउजू होइसिन्छ, उहाँहरूको गीत पनि अब हामी वैशाखमा निकाल्ने भनेर बसिराखेको छौँ। वैशाख पञ्चेबाजाको गीत भएर अहिले अनसिजन छ नि त, चैतमा अब पञ्चेबाजा गीत कसैले पनि सुन्नुहुन्न, त्यही भएर अब वैशाखमा आउने जस तयारीमा छ 2-3 वटा गीत।
अब यो भनिरहँदाखेरि भर्खर यो विष्णु माझीसँगको पनि गीत आउने कुरा गर्दाखेरि यो पछिल्लो समय विशेषतः बढी तपाईँ लोकगीतमा आउनुहुन्छ होइन। लोकगीतको कुराकानी गर्ने हो भने चर्चित गायिका विष्णु माझी, तपाईँ 2 वर्ष भयो भन्नुहुन्छ यो कलाकारी क्षेत्रमा आएको।
विष्णु माझी
विष्णु माझीलाई देख्नलाई एकदम गाह्रो पर्छ, रेकर्डिङ स्टुडियोमा पनि मुख थुनेर जानुहुन्छ अरे। अब तपाईँ त मोडलिङ क्षेत्रमा आएको मान्छे, गीत त सुन्नु भएको छ होला, विष्णु माझीलाई देख्नु भएको छ कि नै प्रत्यक्ष?
नाइ, मैले देखेको छैन। उहाँको पहिला पहिलाको लोकदोरी लाइभ दोहोरीहरू थियो नि, हो त्यसमा चाहिँ देखेको, नत्र त अरू देखेको छैन मैले, उहाँको भोइस मात्रै।
पाउनु भएको छैन। त्यो खास अब तपाईँ पनि नयाँ अथवा तपाईँले अरू कुरा सुनेको भनौँ न अग्रजबाट,
फेरि अर्को कुरा, विष्णु माझीको गीतमा मैले फर्स्ट टाइम गर्दैछु होइन, एकदमै खुसी। त्यसमा चाहिँ हामी 4जना आर्टिस्ट हो हुन त होइन, तर त्यसको कथावस्तुहरू राम्रो भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी छु कि त्यो गीत कहिले आउला भनेर एकदम प्रतीक्षामा बसिरहेको छु। किनकि मैले विष्णु माझीको गीत कहिले गाएको मोडलिङ गरेको छैन। विष्णु माझीले गाउनुभएको गीतमा मैले कहिले गर्ने अवसर पाएको थिइनँ, अहिले पाएँ, खुसी छु।
विष्णु माझीले गाएका गीतहरू प्रायः धेरै जसो चर्चित हुन्छन् होइन। अब खास तपाईँलाई आफ्नो मनमा लागेको कुरा, किनकि भर्खर हुनुहुन्छ, भर्खर आउनु भएको छ यो क्षेत्रमा, त अग्रजबाट सुनेको कुरा पनि हुनसक्छ। विष्णु माझी खास बाहिर नआउनुको कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
त्यो त मलाई थाहा छैन, थाहा नभएको कुरा त बोल्न पनि भएन है। मलाई चाहिँ त्यो किन नआएको भन्ने कुरै थाहा छैन के। उहाँको चाहिँ म एकदम फ्यान हो होइन, उहाँको भोइसको चाहिँ फ्यान हो, तर मलाई उहाँ किन आउनु भएन भन्ने कुरै थाहा छैन, थाहा छैन।
त्यो धेरै दर्शकका लागि कौतूहलता छ होइन, ल्याइदिनुहोस् ल्याइदिनुहोस् भन्ने कुरा आउँछ। कतिका गायकको कुरा सुन्ने हो भने घरैबाट पनि उहाँलाई निकालेर दिएको छैन अरे, अथवा आफ्नै खुसीले आउनु भएको छैन, यी व्यापक कुराहरू छन्, ती पछि कुराकानी गरौँला होइन। अब यो अहिले सिरियलको कुराकानी गरौँ, कति भाग जति पुऱ्याउनु भयो यी दुईवटा सिरियलहरूमा?
भाग
कति भाग जति खेल्नुभयो?
यो रिसानी माफमा चाहिँ मैले फर्स्ट एपिसोडदेखि नै गरेको हो होइन। त्यसमा चाहिँ अहिले हाम्रो सायद 16 एपिसोड होला, अहिलेको 16 एपिसोडमा छौँ हामी। अनि यो क्या जमाना आएको चाहिँ मैले 3 एपिसोड गरेँ, भर्खरैदेखि गरेको। त्यसमा चाहिँ रिसानी माफमा चाहिँ म भट्टीको साउनी मालती भएर खेलेको छु। दर्शकहरूले रुचाइराख्नु भएको छ, राम्रै भइरहेको छ। यता क्या जमानामा चाहिँ हाम्रो सिपी पुडासैनी जस्तो धतुरे हुनुहुन्छ नि, उहाँको कान्छी बुढी रामप्यारी भएर खेलिरहेको छु। हेरौँ अब कतिको रुचाउनुहुन्छ दर्शकहरूले।
धतुरेको सौदा, बुढीको सौदा बनाएर पो जानुभएछ तपाईँ त। खास त्यो कथाले मागेको हो त्यस्तो?
कथाले नै मागेको, किनकि धतुरेको पहिलो बुढी मरिसकेको थियो अरे नि त, त्यही भएर उहाँलाई पनि अब कान्छी श्रीमती चाहिएको, प्लस म पनि एकल महिला हुन्छु होइन। अनि त्यसमा एकल महिला भएर हामी, उहाँ पनि एकल पुरुष र म पनि एकल महिला भएर दुईजना।
धतुरेको कान्छी बुढी हुँदाखेरि कतिको माया गर्नुहुन्छ जेठीलाई कि कान्छीलाई बढी?
ओहो, माया त कुरा नगरौँ, यति माया गर्नुहुन्छ। त्यो सिरियलमा पनि मलाई पछि साथीहरूले इनबक्समा म्यासेज गर्नुहुन्छ कि ओहो कति धेरै माया गरेको भनेर। सायद आफू एजेड भएको कारण, आफूभन्दा कान्छी बिहा गरेको कारणले पनि होला उहाँहरूले धेरै माया गर्नुभएको त्यो किसिमको देखाइरहेको छ सिरियलमा चाहिँ। मैले जे भने पनि मान्ने, मेरो लागि चाहिँ एकदम लोभी हुनुहुन्छ क्या उहाँ चाहिँ होइन, तर लोभी भए पनि मैले भन्दा चाहिँ नाइन भन्ने क्या त्यो टाइपको छ, त्यसलाई माया नै भनिन्छ होइन र।
एकदम एकदम। भनेपछि धतुरेको माया राम्रो पाउनु भएछ। जेठीले चाहिँ कति गर्नुहुन्छ उहाँले मामा माया?
उहाँको जेठी श्रीमती नै छैन अहिले, अब भन्नुपर्दा मैले देखिनँ पनि, त्यही भएर अहिले चाहिँ कान्छीलाई नै माया गर्नुहुन्छ, रामकी दिदीलाई नै।
जेठी कान्छी आफै भन्नुभएको छ नि,
अहिले जेठी कान्छी आफै। उहाँको छोरा छ कुवाके, अनि छोरी छ तोर्पिनी भन्ने, अनि ऊ चाहिँ बहिनी चाहिँ त्यो छोरी चाहिँ मेरै बहिनी हो, मेरो फुपूको छोरी हो। जे होस् हामी दिदीबहिनी भएर, दिदीबहिनी आमा छोरी भएर खेलिरहेका छौँ।
छोराछोरीलाई माया गर्नुभएको छ कि नै कतिको माया गर्नुभएको छ?
माया खै देखावटी होला हौ, अहिले सुटुक्क भनेको है यहाँ चाहिँ।
ओके, अहिले धतुरीले हेर्नुभयो भने फेरि गाली गर्नु होला तपाईँलाई है, देखावटी माया होइन, रियल माया गरिदिनु होला होइन।
फेरि गाली गर्नुहुन्छ होला।
यो त भयो कलाकारिता क्षेत्रको कुराकानी होइन। अबको सिरियलमा पनि अरू कुनैमा अफर कस्तो हुँदो रहेछ भने कलाकार क्षेत्रमा मोडलिङ अनि अभिनयमा आइसकेपछि चलचित्रको पनि एउटा अफर आउँछ र फिल्महरूमा पनि गरिदिनु भनेर के छ त्यो चाहिँ
फिल्ममा चाहिँ खै अहिलेसम्म कसैले पनि नदेख्नु भएर हो कि अफर आएको छैन। आएको छैन।
गर्ने चाहना चाहिँ?
चाहना चाहिँ छ, एकदम ठुलो पर्दामा देखिने चाहिँ मलाई चाहना नै छ, किनकि अब ढिलो चाँडो त अब भन्न सकिँदैन, कुर्न चाहिँ सक्नु पऱ्यो होइन। एक दिन एक दिन चाहिँ आउँछु, तपाईँलाई लिएर जान्छु फिल्म हेर्न है।
ओके, यो चाहिँ मेरो अवसरको कुरा मिलाइदिनु होला होइन। सबैभन्दा अब हुन्छ नि चाहना त भइहाल्यो, कोसँग गरौँ भन्ने छ अब अभिनयको कुरा नायकमा अभिनेताहरूमा?
मलाई त अहिले भन्नुपर्दा अब अहिलेको चर्चित भनेको अब यो जस्तो हाम्रो शत्रु गते हेऱ्यौँ हामीले होइन, छक्का पन्जा, हाम्रो दिपाश्री निरौला दिदीहरूसँग चाहिँ मलाई एकदमै काम गर्न मन छ कि, एकदमै अब भनौँ न उहाँहरूको अब त्यो एक्टिङहरूमा धेरै नै म उ छु कि आकर्षित छु, त्यही भएर उहाँहरूसँग चाहिँ काम गर्न पाओस् भनेर प्रार्थना गरेँ।
त्यो त टिम भयो, नायकको कुराकानी गरौँ न अभिनेताहरू
हजुर, नायकसँग त मेरो सम्भवै छैन।
गरौँ न, कोही आफूलाई मिल्ने खालको यसो हेर्नुहुन्छ उहाँसँग चाहना राख्न पाइयो नि
मलाई मिल्ने भन्ने को छ त अहिलेको उसमा चाहिँ मलाई मिल्ने भनेको धीरेन शाक्यहरू नै होला है, भुवन केसी हो कि
तपाईँलाई त्यसरी भुवन केसी धेरै सक्यो होला, अनमोल केसीसँग नजाउँ होला होइन, दयाङ राई पनि मिल्छ होला।
अनमोल केसीसँग नजाउँ। सायद दया हेङराङ चाहिँ ल ठ्याक्कै मिल्छ उसलाई चाहिँ, यसो भनौँ कि हजुरले भन्न मिल्दैन।
ओके, हामी पनि कुराकानी गरौँ होला। अब ज्यानले मात्रै हेरेर भएन, शरीरको बनावटले हेरेर भएन, तपाईँको एक्टिङको कुराकानी गर्दा अनमोलसँग पनि मिल्न जाला होइन। अब तपाईँको मेन्टेन गरेर भोलि भर्खरको 16 वर्ष केटी बनाउन सक्नुहुन्छ नि। खास यो कुराकानी गर्दाखेरि उमेर भन्न मिल्ने हो कि नै?
उमेर त किन ढाँट्नु र म, तर पत्याउनु हुन्न दर्शकहरूले नि, म कसरी भन्नुहोस् नभन्नु पछि भन्छु ल।
पताउनुहुन्छ कि तपाईँ भन्नुहोस्,
25 वर्ष भएँ म, पक्का हो।
पक्का हो? पताउनुहुन्छ होला सायद। अब के भन्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुन्छ उहाँहरूले, पत्याएँ अथवा पताएन होइन। ओके, अब एक्टिङ गर्नुभयो, कतै तपाईँभित्र लुकेको प्रतिभाहरूमा गायन क्षेत्रमा पनि इन्ट्रेस्ट छ कि अथवा स्वर छ कि के छ?
केही पनि छैन मलाई यो मोडलिङ अनि यो भनौँ न कलाकार क्षेत्रमा बाहेक अब मलाई त सिङ्गर बनौँला भन्ने त्यस्तो केही पनि छैन।
अब यो मिडिया क्षेत्रको कुराकानी गरौँ, त्यति धेरै देखिँदैन हुन त, नव प्रतिभा भइसकेपछि नव कलाकार भइसकेपछि बिस्तारै आइन्छ होइन।
सायद हाम्रो नेपालमा धेरै कलाकार भएर पनि होला चिनिन गाह्रो भएको, एक दिन न एक दिन चिनिन्छ नि त।
भने राम्रो काम गर्दै गर्नुभयो भने जानुभयो भने अवश्य पनि चिनिन्छ। अब कुराकानी गरौँ चलचित्रको कुराकानी आइसक्दाखेरि तपाईँलाई अब चाहना त जसको पनि हुन्छ होइन, एकछिन रमाइलो भइहाल्यो। अब आउने सिरियलमा जस्तै कान्तिपुर एपी वानको कुराकानी गरिरहँदाखेरि अन्य सिरियलमा पनि अफर आएको छ र?
सिरियलमा छैन आएको अहिलेसम्म चाहिँ, अब यही दुइटामै गरिरहेको छु होइन। अरूमा त टाइम पनि दिन सकिँदैन होला, अब त आयो भने पनि दुइटालाई नै दिन, अब यस्तो कि अब हप्तामा 2 दिन सुटिङ भयो भने पनि एउटा सिरियलको 2 दिन सुटिङ अनि फेरि अर्कोको 2 दिन भने 4 दिन यस्तै बिजी भइदिने के। अनि त्यही भएर अब ठिकै छ, अब भ्याएसम्म गर्ने होइन, नभ्याए अब
यो त अब तपाईँलाई के लाग्यो चल्नको लागि भनौँ न, हिट हुनको लागि चर्चित भन्छ नि, त्यो हुनका लागि चाहिँ के हुनु पर्दो रहेछ एउटा मोडलमा
भनिदिउ होस् नभन्नु मलाई।
भन्नुहोस् न, के चाहिँ यो त्यो भनेको राम्रो नि, अरूले सिक्ने कुरा हुन्छ नि त।
के अब चल्नको लागि होइन, अब कि ग्ल्यामर हुनुपर्छ अरे अलिकति, अब कि त अब राम्रै कलाकार सबै थोक हुनु पऱ्यो। अब हाम्रो त्यस्तो केही पनि छैन, तर हामी चाहिँ आफ्नो खुबीले आफ्नो मेहनतले आएको मान्छे हो होइन, हार पनि खाइँदैन, डराइँदैन पनि, ठिकै छ, यत्तिकै चल्लेछ चल्लेछ, नचल्लेछ भने घरमा आनन्दले सुत्नै पर्ने, त्यही हो।
ओके, आफ्नो प्रतिभा देखाएपछि पक्कै पनि एकपछि अर्को अफर आउँछ होला। यो क्षेत्र अलि सुन्नेहरूको लागि अथवा बाहिरको कुराकानी सुन्ने हो भने नराम्रो क्षेत्र छ, यो क्षेत्रमा नलागे हुन्थ्यो, बाबुआमाको कुराकानी गर्ने छोराछोरीलाई नपठाउनु पाए हुन्थ्यो अथवा धेरैले भन्छन्, तपाईँलाई कस्तो लाग्यो?
मलाई त त्यो सबै आफूमा भर पर्ने हो जस्तो लाग्छ कि। हिजो पनि म क्या जमाना आएको सुटिङबाट फर्किँदै थिएँ होइन, यहीँ कोटेश्वरमा एकजना अङ्कलले भन्नुभयो कि सुन्न नानी, यो के अरे कलाकार क्षेत्रमा त निर्देशनले यस्तो यस्तो गर्छ अरे हो, यस्तो यस्तो अफर गर्छ अरे हो भनेर भन्दा खोइ हामीलाई थाहा छैन, अब हेर्नेमा ऊ हुन्छ, अब सोचाइमा फरक पर्छ, हामीलाई अहिलेसम्म कसैले भने पनि छैन, कसैले हामीले गरे पनि छैन, त्यस्तो होइन, हजुरहरूलाई भ्रम भएको हो भने मैले। अनि त्यहाँबाट नि खै त्यस्तै सुनिन्थ्यो भनेर त्यो मान्छेको हेर्ने दृष्टि नै फरक के, कलाकारलाई हुन्छ नि, जुन उनीहरूले हेर्दाखेरि अरूले सोच्दाखेरि चाहिँ अलि नराम्रो छ, तर हामीलाई चाहिँ राम्रो लाग्छ, किनकि हामी कलाकार, हामीलाई थाहा छ नि त, अब सङ्घर्ष गरेर हामीलाई थाहा छ, अब अरूले कस्तो के गर्नुभएको छ त्यो मतलब भएन। त्यही भएर अलिकति पीडा चाहिँ मलाई यही लाग्छ कि अरूले त्यस्तो भन्नुहुन्छ नि त, अरू कुराको चाहिँ केही पनि छैन,
यो क्षेत्रमा सबै राम्रा छन् भन्नु मिल्दैन र सबै नराम्रा पनि छैनन्, किनकि निर्देशक निर्माताको कुराकानी गर्ने हो भने धेरै मानिसहरू राम्रा हुनुहुन्छ, तर केहीले गर्दाखेरि बिगार्नु भएको छ।
मिल्दैन, त्यही हो, केहीले गर्दा नै हो।
तपाईँ चाहिँ त्यसमा पर्नु भएको छैन नि त बिगार्ने मान्छेहरू अगाडि।
छैन छैन, एकदम ढुक्क छैन, एकदमै
हस्, नपर्नु होला, त्यस्ता निर्माता निर्देशक सायद नजन्मिएकै राम्रो होइन।
पर्न पनि नपरोस्।
ओके, हुन्छ, अन्तिम अन्तिम कुराकानी गरौँ। अब आफूलाई हेर्ने दर्शकका लागि मैले अघि पनि भने नवप्रतिभा अथवा चिन्नु भएकोले त चिन्नु भएको छ, तपाईँको एक्टिङ देख्नु भएको छ, मोडलिङ गरेका गीतहरू हेर्नु भएको छ होला, नदेखेकाहरूको लागि के भन्नुहुन्छ?
नदेखेकाहरूको लागि पनि एकचोटि मेलिना ठकुरी भनेर चिनिदिनुहोस्। सबैको माया सपोर्ट साथ चाहिएको छ मलाई, चिनिदिनु हुन अनुरोध गर्दछु। र अब के भन्नु, अरू त के भन्न चाहन्छु भने होस् केही नभन्ने,
हस्, दर्शकको माया पाउनुहोस्, त्यही हो हाम्रो पनि शुभकामना छ। हस्, thank you so much.
जति सक्दो दर्शकको माया पाउन चाहन्छु म चाहिँ, त्यति नै हो।
हस्, समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद।